आदरणीय दर्शकहरू, आज हामी चाहिँ नेपाल सरकार 5 नम्बर प्रदेश भूमिकास्थान नगरपालिका वार्ड नम्बर 6 खिल्दीदेखि हाम्रो सांस्कृतिक जगेर्नाको लागि खिल्दी भगवती सरोकार समाज, खिल्दी रूपन्देही सम्पर्क समाज र अर्घाखाँचीको सम्पूर्ण जनसमुदायहरूको सहयोगमा र उहाँहरूको इच्छाअनुसार आज हामी संस्कृति जगेर्नाको लागि यस बुटोलमा आयोजित औद्योगिक व्यापार मेलामा हामी सहभागी भएका छौँ। हामी सबैको एउटै उद्देश्य हो कि संस्कृतिको जगेर्ना गर्ने, जो हाम्रा लोकमुक्त सामानहरू, लोकमुक्त संस्कृतिहरू, उसको संरक्षण गर्नको लागि हामीले चाहिँ यहाँ कृषि सङ्ग्रहालयको पनि व्यवस्था गरेका थियौँ। यसै सन्दर्भमा यस संस्कृति संरक्षणको लागि हाम्रो सराई नाच खिल्दीमा काफी प्रचलित नाच, खिल्दीमा एकादशीको दिन, विजय दशमीको अर्को दिन यो एउटा विजय उत्सवको तरिकाले पनि हामीले यसलाई मनाउने गरेका छौँ। र यस सराई नाचले एक आपसमा सद्भावना, एक आपसमा भाइचारा र अन्यायका विरुद्ध लडाइँ र सत्यताको विजय, संस्कृतिको विजयको प्रतीकको रूपमा हामीले यो सराई नाच आयोजना गर्दछौँ। यस सराई नाचमा महिला, वृद्ध, युवा, युवतीहरू सबैले चाहिँ सहभागिता हुने चलन छ। हामीले सराई नाचलाई भगवती मन्दिरदेखि भगवतीको नाममा एउटा विजयको प्रतीकको नाममा र सद्भाव र सबैमा प्रेम सद्भावनाको नाममा।
होटिङ पनि गर्न पर्यो।
पैसा हाल्नु, पैसा हाल्नु।
बाँस वा नियालोले बुनेको सोली, रोटी राख्ने थुन्से, मही मथ्ने मदानी केलाई भनिन्छ भनेर सोधियो भने नयाँ पुस्ताका युवाहरूले यसको उत्तर दिन नसक्लान् आजभोलि। कुनै बेला उज्यालोका लागि प्रयोग गरिने मैनटोल, दियो, पानस, अन्न सुकाउने मान्द्रो, घिउ जमाउने ठेकी आजभोलिका युवाहरूलाई अनौठो वस्तु लाग्न सक्छ। तर बुटवलमा जारी औद्योगिक मेलाको 20औं संस्करणमा भने हाम्रा पूर्वजले प्रयोग गर्ने सबै कृषि सामग्रीहरूलाई जस्ताको तस्तै प्रदर्शन गरिएको छ। पहिले पहिले फलामको औजार बनाउन अपनाइने प्रविधि आरन मेलामा देख्न सकिन्छ। धान कुट्ने ढिकी होस् वा गहुँ, कोदो, मकै पिस्ने जाँतो मेलामा देख्न सकिन्छ। हलो, जुवा, मही मथ्ने नेटी, ठेकीदेखि परालको टौवा र मकैको झोट्टादेखि पशुको मुखमा लगाउने मुहालोसम्मका सामग्रीहरू मेलामा राखिएको छ। आफ्नै पुर्खाले प्रयोग गरेको सामग्रीको नाम भने हाम्रै नयाँ सन्ततिलाई थाहा छैन।
नै थाहा छैन। घरमा बुवा मम्मीले चलाउनुहुन्थ्यो, तर मलाई नाम थाहा छैन।
हामी सानै हुँदाखेरि बुवा मम्मी के अरे, त्यो त नाम त थाहा छैन।
अवलोकन कर्तालाई आफ्नै विगततिर झल्काउने गरी मेलामा राखिएको संग्रालय केही युवाहरूले संयोजन गरेर राखेका हुन्। संग्रालयको संयोजनको अगुवाई गरेका अर्घाखाँचीका प्रकाश बेलवासे नयाँ पुस्तालाई परम्परा चिनाउन र कृषि पेशामा आकर्षित गर्न संग्रालय उपयोगी हुने विश्वास व्यक्त गर्छन्।
यी सामानहरू चाहिँ हामीले खास गर्न खोजेका के अथवा यो संग्रहालय राख्न खोजेका कारण चाहिँ के भन्दा, जुन नयाँ पुस्ता छ, अहिलेको एकदमै नयाँ पुस्ता जसले यी सामानहरू देखेका छैनन्, तिनीहरूले यो महत्त्व बुझ्नु पर्यो कि खास यी सामानहरूको महत्त्व कति थियो। हाम्रा पुर्खाहरूले जस्तो अहिलेको जमानामा त सबै चिजहरू प्लास्टिकबाट बनेका चिजहरू आए एउटा, र अर्को के छ भने यी सामानहरू अहिलेको घरमा किचनमा देख्न पाइँदैन। भनेको हाम्रा पुर्खाहरूले घरेलु चिजहरूलाई प्रयोग गरेर जस्तो बाँस, काठ होइन लगायत फलामलाई आफै बनाएर कसरी चाहिँ जीविकोपार्जन गरे, यी प्लास्टिकका सामानहरूको प्रयोग किन गरिएन त्यो बेला भन्ने कुराहरूको अलिकति नयाँ पुस्तालाई बुझाउनको लागि एउटा चिज हामीले यो प्रदर्शन गरिराखेका छौँ।
बजारमा आधुनिक सेलर मिल, खेतमा स्वचालित ट्र्याक्टर र भान्सामा विद्युतीय मिक्सर प्रयोग भइरहेका बेला मेलामा राखिएकै औजार प्रयोग गरेर नेपालले विदेशमा खाद्यान्न निर्यात गर्दथ्यो। खानेकुराहरू पनि अहिलेका भन्दा स्वस्थकर र स्वादिष्ट हुन्थे। मेलामा पुगेका अवलोकनकर्ताले कृषि संग्रहालयलाई निकै रुचिपूर्वक निहालिरहेका थिए। परम्परा र संस्कृतिलाई संरक्षण गर्नकै लागि कृषि संग्रहालय मेलामा राखिएको बुटवल उद्योग वाणिज्य संघका अध्यक्ष खिमबहादुर हमाल बताउँछन्।
यसको उद्देश्य भनेको जुन मेला हामीले आयोजना गरेका छौँ, 20औं संस्करण यो औद्योगिक व्यापार मेलामा उत्पादित वस्तु मात्रै होइन, हाम्रो परम्पराकालदेखिका हात हतियारदेखि लिएर अनि हाम्रो चाहिँ कृषिमा आधारित चाहिँ हात हतियार अनि सामानहरू अनि त्यो यो प्रदर्शनलाई हामीले एउटा चाहिँ कृषिको माध्यमबाट हामीले कृषि मेला पनि केही चाहिँ मात्रामा राख्यौँ भने यसबाट हामीले वृहत रूपमा यसलाई हामीले विभिन्न चाहिँ अर्घाखाँची, गुल्मी, पाल्पा, केही रूपन्देही लगायत विभिन्न चाहिँ हामीले पहाडी जिल्लाबाट यसलाई चाहिँ सङ्कलन गरेर हामीले एउटा प्रदर्शनको रूपमा चाहिँ राखेका हौँ। र यो हाम्रो आफ्नो मौलिक चाहिँ सांस्कृतिक के त मौलिक संस्कृतिको एउटा पहिचान होस्।
मेलामा पसल, उद्योगीको उत्पादन र कलाकारको गीत त जहाँ पनि हेर्न र सुन्न पाइन्छ, तर बुटवल उद्योग वाणिज्य संघले आयोजना गरेको मेलाभित्रको कृषि संग्रहालयले छुट्टै पहिचान दिन सफल भएको छ। अन्य मेलाका आयोजकहरूले पनि बुटवलको मेलाबाट केही
अब सुरु हुँदैछ हाम्रो सराय नाच। यसमा सबैजनाले सेयर गर्न नबिर्सिनु होला। सबैले लाइक छोडेर।
आजको सरायको नाचमा हामीहरू यसरी उपस्थित भइरहेका छौँ। प्लिज सेयर कमेन्ट गर्न नबिर्सिदिनु होला। आदरणीय दर्शकहरू, आज हामी चाहिँ नेपाल सरकार 5 नम्बर प्रदेश भूमि राजधानी नगरपालिका वार्ड नम्बर 6 फिल्दीदेखि हाम्रो सांस्कृतिक जगेर्नाको लागि फिल्दी भगवती सरोकार समाज, फिल्दी रूपन्देही सम्पर्क समाज र अर्घाखाँचीको सम्पूर्ण जनसमुदायहरूको सहयोगमा र उहाँहरूको हिसाबअनुसार आज हामी सांस्कृतिक जगेर्नाको लागि यस औद्योगिक व्यापार मेलामा हामी सहभागी भएका छौँ। हामी सबैको एउटै उद्देश्य हो, यो संस्कृतिको जगेर्ना गर्ने, जो हाम्रा लोकनृत्य सामानहरू, लोकनृत्य संस्कृतिहरू त्यसको संरक्षण गर्नको लागि हामीले चाहिँ यहाँ कृषि संग्रहालय पनि व्यवस्था गरेका छौँ। त्यसै सन्दर्भमा यस संस्कृति संरक्षणको लागि हाम्रो सराई नाच फिल्दीमा काफी प्रचलित छ। फिल्दीमा एकादशीको दिन, विजय दशमीको अर्को दिन यो एउटा विजय उत्सवको तरिकाले पनि हामीले यसलाई मनाउने गरेका छौँ। र यस सराई नाचले एक आपसमा सद्भावना, एक आपसमा भाइचारा र अन्यायका विरुद्ध लडाइँ र सत्यताको विजय, संस्कृतिको विजयको प्रतीकको रूपमा हामीले यो सराई नाच आयोजना गर्दछौँ। यस सराई नाचमा महिला, वृद्ध, युवा, युवतीहरू सबै नै चाहिँ सहभागिता हुने चलन छ। हामीले सराई नाचलाई भगवती मन्दिरदेखि भगवतीको नाममा एउटा विजयको प्रतीकको नाममा र सद्भाव र सबैमा प्रेम सद्भावनाको नाममा भगवती मन्दिरबाट निकालेर यसलाई भगवती मन्दिरको परिक्रमा गर्दै ग्राउन्डमा नाच, सराई नाच आपसमा नाच्दै त्यहाँदेखि करिब 2 किलोमिटरको दूरीमा गएर जहाँ पोखरीमा नवदुर्गाको पूजा आयोजना गरेको फुलपातीलाई लगेर हामीले त्यस पोखरीमा विसर्जित गर्दछौँ। र यो सराई नाच हेर्नको लागि टाढा टाढादेखि जिल्लादेखि बाहिरका अन्य जिल्लाहरू गुल्मी, खोटाङ, पाल्पा, कपिलवस्तु, रूपन्देहीबाट पनि हाम्रो सराई नाच, त्यो समयको सराई नाच हेर्नको लागि चाहिँ सबै आउने चलन छ। र यस नाचले सबैमा, सबै जात जनजाति सबैमा, सबै जातिहरूकोमा चाहिँ एकताको प्रतीक हो। यसमा कुनै पनि जाति समुदायको नभएर सम्पूर्ण जनसमुदायहरूको सहभागी हुन्छ। सम्पूर्ण जनसमुदायमा आपसी प्रेम भाव जनाएको हुन्छ। त्यसै सबै हामी हाम्रो तपाईँहरू सबैमा आग्रह, यस संस्कृतिको संरक्षण गरौँ। हाम्रो पुरानो हाम्रो कृषि उपकरणहरूको जो हाम्रो पुर्खाहरूले बनाएका थिए त्यसको सदुपयोग गरौँ र हामी हाम्रो भावी पिँढीलाई यस संस्कृतिको हस्तान्तरण गरौँ, भावी पिँढीलाई संस्कृतिको बारेमा जानकारी गराउँ भन्ने नै हाम्रो उद्देश्य हो। र यस उद्देश्यमा तपाईँहरूले सबैले सहयोग गर्नुभएकोमा हामी यो खिल्ली तपाईँहरूले सबैलाई धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छौँ र यसको संस्कृतिको संरक्षण गर्न तपाईँहरू सबैले हाम्रो साथ दिनुहोला भन्ने हामी आशा राख्दछौँ।
आजको यस सरायमा प्लिज जति सक्दो सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला है, नबिर्सिनु होला। अब यसपछिको कार्यक्रम हाम्रो थाल नचाउने कार्यक्रम चलिरहेछ। जति सक्दो सेयर गरिदिनुहोस् सबै मिलेर।
आदरणीय दर्शक महानुभावहरू, यहाँहरूले यति बेला खिल्जी वाद्यवादन समूह खिल्जी अर्घाखाँचीबाट आउनुभएको यो सराई नाच अत्यन्तै सुन्दर नृत्य, सुन्दर प्रस्तुति यहाँहरूले हेर्दै हुनुहुन्छ। अझै केही उहाँहरूको प्रस्तुति बाँकी छ। वास्तवमै हामी नेपाली कला र संस्कृतिका निकै धनी छौँ र हामीले यिनीहरूलाई बचाउनको लागि निकै कन्जुसाइ गरिराखेका छौँ। पछिल्लो समयमा यस्ता लोपोन्मुख संस्कृतिहरू, यी नृत्यहरू हामीले बचाउन हाम्रो कर्तव्य हो। यहाँहरूको यो नृत्य अत्यन्तै सराहनीय छ, अत्यन्तै प्रशंसनीय छ। एकचोटि उहाँहरूको लागि फेरि जोरदार ताली बजाएर सम्मान दिनुहोस्।
पानी पर्न थाल्यो।
तल बसेन।
अझै केही प्रस्तुतिहरू बाँकी छन् उहाँहरूका। कलाकार साथीहरूलाई अलिक छिटो गर्नको लागि आग्रह गर्दछु।
यो पानी कहाँ बस्न सकिन्छ र फेरि? बाजा खै त, माइक लिएर आन खै त।
हामी यता जाऊँ न
यहाँबाट दिन्छु कि त्यसलाई खै त।
यो अत्यन्तै अभूतपूर्व कला, अत्यन्तै सुन्दर प्रस्तुति सुरेश परियारजी। साँच्चै नै यस्ता कलाहरू, यस्ता संस्कृतिहरू हामीले बचाइराख्नुपर्छ। आगामी पुस्तालाई पनि थाहा होस् कि यी संस्कृतिहरू एकादेशमा थिए भन्दा पनि पछिल्लो समयमा प्र्याक्टिकल रूपमा उहाँहरूले पनि प्रयोगमा ल्याउन सक्नुहोस्। यहाँहरूलाई हृदयदेखि नै हार्दिक नमन, धेरै धेरै धन्यवाद। निकै टाढादेखि यो व्यवस्थापनको साथमा आउनु भएको छ। सम्पूर्ण टिमप्रति हामी निकै नतमस्तक छौँ। तपाईँहरूको यो कार्य अझै अगाडि बढ्दै जाओस्। यति बेला हामी यहाँहरू सबैलाई मायाको चिनो एकमुष्ट रूपमा प्रदान गर्नको लागि म स्टेजमा आमन्त्रण गर्दछु। यस टिमका ग्रुप लिडर प्रकाश बेलबासेजीलाई म स्टेजमा आमन्त्रण गर्दछु मायाको चिनो लिनको लागि र मायाको चिनो प्रदान गरिदिनको लागि मूल समितिका संयोजक रूपन्देही उद्योग वाणिज्य संघका अध्यक्ष आदरणीय खिमबहादुर हमालजीलाई अनुरोध गर्दछु। यो संस्कृतिप्रति, यो कलाप्रति उच्च सम्मान गर्दै तपाईँ सबैले एकचोटि जोरदार तालीले माया प्रदान गर्नुहोस्, माया वर्षाउनुहोस्, हौसला वर्षाउनुहोस्, ताकि यी संस्कृतिहरू कहिल्यै मरेर नजाउन्। फेरि पनि निकै आभारी छौँ अर्घाखाँची खिल्जीमा रहेको यो सराय नाचप्रति तपाईँ सबैप्रति यहाँहरूलाई विशेष धन्यवाद ज्ञापन गर्दै अब हामी दोहोरी गीत प्रतियोगितालाई अगाडि बढाउँदैछौँ। फेरि आज पनि मौसम अलिकति प्रतिकूल बन्दैछ। यति बेला दोहोरी प्रतियोगितामा आजको प्रतियोगी समूह राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान रूपन्देही, त्यसै गरी राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान स्याङ्जाका कलाकारलाई अगाडिपट्टि आएर बस्नको लागि आग्रह गर्दछु। चेयरमै आइदिनुहोला र यो प्रतियोगितामा निर्णायकको भूमिका निर्वाह गरिदिनको लागि
हामी एकैछिन यहाँ खेलिदिन्छौँ है।
राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व अध्यक्ष वरिष्ठ गायक प्राज्ञ आदरणीय दुर्गा राईमाझीज्यूलाई म विनम्र अनुरोध गर्दछु। स्टेजको तलपट्टि निर्णायकको भूमिका निर्णायकै कुर्सीमा। त्यसै गरी अर्का निर्णायक हुनुहुन्छ प्रतिष्ठानकै पूर्व अध्यक्ष अत्यन्तै लोकप्रिय गायक यहाँलाई पनि म निर्णायकको भूमिका निर्वाह गर्नको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी प्रतिष्ठान प्रदेश नम्बर 5 का अध्यक्ष गायक सर्जक मिडिया पर्सनालिटी देवी नारायण पाण्डेज्यू, उहाँलाई पनि म निर्णायकको भूमिका निर्वाह गरिदिनको लागि अनुरोध गर्दछु। त्यस्तै जुरी निर्णायकको रूपमा गीत सङ्गीतलाई निकै नजिकबाट, स्पेसली दोहोरी गीतलाई निकै नजिकबाट चिन्ने आफैमा गायक मेरो गुरु आदरणीय राधेश्याम राज भण्डारीज्यूलाई जुरी निर्णायकको भूमिका निर्वाह गरिदिनको लागि हार्दिक आग्रह गर्दछु।
रमाइलो है। 60 पुगिसक्यो। के 67 70 पुगिसक्यो। हेर्ने मान्छे।
त्यस्तै गरी वरिष्ठ गायक प्रतिष्ठानका आजीवन सदस्य आदरणीय बद्री प्रसाद श्रेष्ठज्यू, यहाँलाई पनि म निर्णायकको भूमिका निर्वाह गरिदिनको लागि हार्दिक आग्रह गर्दछु। यो खेल, यो दोहोरी प्रतियोगिता निकै रमाइलो हुनेछ। सबै संयोजन गर्दैछ नेपाली संस्कृति। यहाँहरूले यो खेलसँग, यो दोहोरी प्रतियोगितासँग मनोरञ्जन लिनुहुनेछ हामी आशावादी छौँ। यस कार्यक्रमलाई सफल बनाउनको लागि यो प्रतियोगितामा सहयोगी कलाकार लालमाया थापा, आरती भूषाल, नारायण केसी र कृष्ण नेउपानेलाई पनि म आसन ग्रहण भनिसके आइसक्नु भएको छ। वाद्यवादक साथीहरूलाई
आजको यस सराय नाचमा हामीहरू धेरै रमाइलो भयो, धेरै खेल्यौँ। धेरै दिनपछिको दसैँ आए बराबरको रमाइलो भयो। अब हामी लाग्दैछौँ हाम्रो आफ्नो कृषि महोत्सवको सङ्ग्रहालयभित्र। त्यसपछि हामी फेरि खेल्न आउनेछौँ। केही कमेन्टहरू गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सल्लाह सुझावहरू छ भने प्लिज कमेन्टमा गरिदिनु होला।
अब बनाउन पर्दैन होइन भित्र।
हाम्रो खिलजी सङ्ग्रहालयभित्र तपाईहरुले हेर्न सक्नुहुन्छ है। यसभित्र यो हामीले चाहिँ संस्कृति जोगाइराखौँ भन्ने हेतुले यो सब हामीहरूले आज प्रोग्राममा गरिरहेछौँ। कोही छुट्नु भएको छ खिलजीको र आफ्नो संस्कृतिलाई माया गर्ने मान्छेहरू हुनुहुन्छ भने प्लिज
र प्रतिष्ठान
प्रदर्शनीमा आउन नबिर्सिनु होला।
यहाँहरूलाई सहयोग गर्नुभएकोमा म विनम्र।